नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी देशको विकास र समृद्धिमा केपी शर्मा ओलीको नेतृत्वको सरकारले कति काम गर्यो 8 महिनामा यतिखेर बहसको विषय भएको छ भने प्रमुख पार्टीको बीचमा अझै पनि विवाद छ, आन्तरिक विवाद पनि छ। नेपाल कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेस पार्टीभित्र पनि द्वन्द्व छ। त्यो द्वन्द्वको समाधानको बारेमा यतिखेर प्रमुख पार्टीको बैठक जारी छ र भोलि नेपाल कम्युनिस्ट पार्टीको बैठक बस्दैछ भने नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक पनि अहिलेसम्म बस्ने कुरा बताइरहेका छन् नेताहरूले। त्यसैले आजको कार्यक्रममा हामी पोलिटिकल पार्टीभित्रको आन्तरिक द्वन्द्वको बारेमा होइन, देशमा विकास र समृद्धिमा वर्तमान सरकार कहाँ चुक्यो, देशमा भ्रष्टाचार मौलाइरहेको छ, भ्रष्टाचारीलाई यो सरकारले कारवाही गर्न सकेको छैन, देश अस्तव्यस्त छ। तर फेरि पनि नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेता वामदेव गौतमलाई काठमाडौँ क्षेत्र नम्बर 7 बाट उम्मेदवार बनाउनको लागि पार्टीले निर्णय गरिसकेको छ र त्यहाँका सांसद रामवीर मानन्धरले आज राजीनामा दिइसक्नु भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। देशमा पछिल्लो समय निर्मला पन्तको बलात्कारपछि हत्या गरियो, प्रतिवेदन पनि सार्वजनिक भयो, तर दोषीलाई अझै पनि पक्रन सकेको छैन। सरकार कहाँ चुक्यो र महिला हिंसा ह्वात्तै बढिरहेको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। आज हामी देशको अर्थतन्त्रमा देखिएको पछिल्लो समयको बादल, यसको समाधानको उपाय र देशमा अब साँच्चीकै आर्थिक क्रान्तिका चुनौती र अप्ठ्याराहरूको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता र पूर्व अर्थमन्त्री डा. राम शरण महत हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब हाम्रो देशमा नेताविहीन भएको हो, टल पर्सनालिटीको नेता अब हाम्रो देशमा नदेखिएको हो जनताले।
होइन, नेता विहीन नभएको होइन, नेता धेरै भए, सबै नेता भए। अब साँच्चीकै देशलाई हाँक्न सक्ने, देशलाई चाहिँ नि विकासको बाटोमा लान सक्ने, देशलाई चाहिँ नि एउटा आर्थिक उन्नतिको बाटोमा लान सक्ने, देशमा अनुशासन कायम गर्न सक्ने, जनताको समर्थन कमान्ड गर्न सक्ने त्यो क्षमता चाहिँ नि अहिले खास चाहिँ नि देखिएन, अभाव छ। त्यो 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 कुरो सत्य हो होइन।
त्यसमा दूरदर्शी राजनेताको अभाव छ हाम्रो देशमा, सबैले मानेको,
दूरदर्शी एउटा साँच्चीकै दृष्टिकोण भएको, जानकार पनि भएको, एक्सपोजर भए पनि भएको त्यो भएन। अब सबै भाषण गर्ने, ठुल्ठुलो कुरो गर्ने, गफ गर्ने, यसैले देश विकास हुन्छ भनेर चाहिँ भन्ठान्छन्। अहिलेको चाहिँ अभाव चाहिँ नि त्यो हो।
त्यसमा सबैले स्वीकार्ने नेता नभएको कारणले गर्दाखेरि देशमा विकास हुन सकेन, समृद्धि हुन सकेन।
सुन्नु न, विकास होइन होइन, सुन्नु न, सबैले स्वीकार गर्ने भन्यो भने
यसको दोषी चाहिँ पोलिटिकल पार्टी कि नेता?
नेतृत्वले चाहिँ नि एउटा आफूले प्रुभ गर्न सक्नुपर्छ, म योग्य छु, मैले देशलाई उन्नतिको बाटोमा लान सक्छु, लोकतन्त्रको संरक्षण गर्न सक्छु, संविधान कार्यान्वयन गराउन सक्छु भन्ने कुरो चाहिँ नि उसको काम कारबाहीबाट प्रुभ गर्नुपर्छ। अब सर्वसम्मतको नेता भन्ने कोही हुँदै हुँदैन। सर्वसम्मत भन्ने चाहिँ नि अहिले त्यो सम्भावना
तर देशमा सबैले मानेको, विश्वास र भरोसा बोकेको नेता।
मानेको होइन, मान्ने भन्ने चाहिँ कामले देखाउने हो, कामले देखाउने हो। कामले चाहिँ नि अहिले देखिएको अवस्था छैन, रियल कुरो त्यो
त्यसमा नेपाली कङ्ग्रेसमा पनि, नेपाली कम्युनिस्ट पार्टीमा पनि त्यस्तो नेता छैन।
होइन। सबैमा चाहिँ नि केही न केही अभावहरू छन्, त्यसमा कुरै छैन। अब यो चाहिँ अहिले मैले नेतालाई आलोचना गर्ने यो ऊ पनि होइन, तर के भने चाहिँ नि जनताले सुन्नु न, जनताले अब म पनि चाहिँ नि अब सुन्नु न, त्यो त सर्वसाधारणले भन्ने कुरो हो, मैले भन्ने कुरो होइन, मैले भन्ने कुरो होइन, मेरो आफ्नो विश्लेषण होला।
तर जनताको प्रश्न छ डाक्टर साहब, अब नेताले काम गरेनन् अहिलेको नेताले,
म पनि राजनीतिमै छु, पार्टीमै छु, मेरा आफ्ना पार्टीका आफ्नै चाहिँ नि नेताहरू पनि छन्। अब यो भएन र ऊ भएन भनेर चाहिँ अहिले मैले बहसमा यो सार्वजनिकको बहस बनाउने विषय होइन। तर मूल कुरो के हो भने चाहिँ नि देश जुन प्रकारले चाहिँ एउटा देशलाई चाहिँ नि जुन प्रकारको नेतृत्वको आवश्यकता पर्थ्यो, त्यो नेतृत्व धान्न सकेको अवस्था चाहिँ अहिले देखिएको छैन, देखिएको छैन।
किनभने तपाईँले हेर्नु भएको छ नेपालको इतिहासलाई राम्रोसँग अध्ययन गर्नुभएको छ, तपाईँ अध्ययनशील नेता पनि हो डाक्टर साहब। पृथ्वीनारायण शाहबाट सुरु भएको नेपालको एकीकरणको कुरा गर्ने भने भीमसेन थापादेखि, जङ्गबहादुरदेखि, पृथ्वीनारायण शाहदेखि आज बीपी कोइरालासम्म आइपुग्दाखेरि एकदम राम्रो नेताहरू थिए देशमा।
होइन, सुन्नुहोस्, उनीहरू त धेरै परिपक्व थिए। पृथ्वीनारायण शाहले त्यस बखतमा भनेका कुराहरू चाहिँ नि अहिले पनि चाहिँ नि ती सान्दर्भिक छन्, सान्दर्भिक छन्। मैले बेला बेलामा भाषण भन्छु, अब चाहिँ निकासी बढाउनु पर्यो, निकासी बढाउनु पर्यो भने पृथ्वीनारायण शाहले नै अब आधुनिक अर्थशास्त्रको कुरोको एसेन्स उनले बुझेका थिए त्यस बखत। उनले भन्छ जिन्सीलाई चाहिँ नि पठाऊ, नगद खिची ल्याऊ, एक्सपोर्ट बढाउने भने त्यही हो होइन। त्यो त्यस बखतमा भन्थे, तिमीहरूले बस्ती खानी भएको ठाउँमा, सिँचाइ हुने खेती हुने ठाउँमा बस्ती रोक, बस्ती नबनाऊ, सिँचाइ हुने ठाउँमा माने खेती हुने ठाउँमा खेती गर्न देऊ, बस्ती नबनाऊ, जहाँ खानी छ त्यहाँ बस्ती नबसाऊ। कति दूरदर्शी मान्छे थिए। र न जिन्सी पठाऊ, नगद खिचेर ल्याऊ, कति दूरदर्शी मान्छे थिए। बीपी कोइराला त्यस्तै दूरदर्शी हुनुहुन्छ। उहाँले कहिले पनि सस्ता नाराबाजी कहिले पनि गर्नु भएन। उहाँले चाहिँ नि मलाई उहाँले चाहिँ 2016 सालमा काठमाडौँमा चाहिँ नि नेपाली काङ्ग्रेसको चाहिँ नि महाधिवेशन भयो। महाधिवेशनमा चाहिँ नि सारा देशबाट विभिन्न प्रतिनिधिहरू आए, विभिन्न मागहरू यो गर्नु पर्यो ऊ गर्नु पर्यो भनेर भने। उहाँले भन्नुभयो, हेर्नुहोस्, हात खियाउने अझ हामीले पुगेको छैन, हामीले मेहनत गर्न पुगेको छैन, हामीले उत्पादन बढाउन पुगेको छैन, जनताको आकाङ्क्षा मात्रै जगाउने होइन, हामीले त पहिला उत्पादन बढाउनु पर्यो, राष्ट्रको आय बढाउनु पर्यो, मेहनत गर्नु पर्यो, अनि त्यसपछि देशलाई चाहिँ विकासको बाटोमा जान्छ, अनि बिस्तार बिस्तार हामीले जनताका आवश्यकता पुरा गर्न सक्छौँ। अब प्रतिपक्षीले त चाहिँ नि उनीहरूलाई केही पनि छैन, जिम्मेवारी छैन, कुरा बढाउँछन्, चर्काउँछन्, चाहिँ उचाल दिन्छन्। तर हामी त सत्तामा भएको मान्छेले त हामीले जिम्मेवारीपूर्वक व्यवहार गर्नुपर्छ भनेर उहाँले त्यति समय मेरो धेरै लामो सङ्गत भयो, धेरै लामो चाहिँ
किनभने तपाईँले बीपी कोइरालासँग पनि सङ्गत गर्नुभयो, तपाईँले राम्रोसँग। त्यसपछि गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंहसँग पनि तपाईँले काम गर्नुभयो, सुशील कोइरालासँग पनि तपाईँले काम गर्नुभयो, पुष्पलालदेखि लिएर मदन भण्डारीलाई पनि तपाईँहरूले भेट्नुभयो, कुराकानी गर्नुभयो।
हो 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 हो
तर त्यस्तो किसिमको नेता अहिले हाम्रो देशमा छैन।
छैन। बीपीको चाहिँ नि क्वालिटीको नेता त अहिले चाहिँ कोही छँदै छैन, त्यो दूरदर्शिता पनि छैन, त्यो चाहिँ नि जानकार पनि छैन, त्यो नैतिकता र त्यो आदर्श पनि चाहिँ नि छँदै छैन। अब पुरानो जेनेरेसनका नेताहरू हेर्नुहोस् चाहिँ नि त्यो बेग्लै थिए। हेर्नु, नेपालका कुना कन्दराबाट चाहिँ नि तपाईँको अलाहाबाद गएर, कलकत्ता गएर चाहिँ नि बनारस गएर युनिभर्सिटी डिग्री चाहिँ नि पास गरेको, गान्धीको चाहिँ नि आन्दोलनमा भाग लिएर त्यहाँका आदर्शबाट
जवाहरलाल नेहरूसँग राम्रोसँग निकट सम्बन्ध भएको
प्रभावित भएर चाहिँ नि नेपालमा राजनैतिक चाहिँ नि आन्दोलन चाहिँ जनताको अधिकारको लागि लडेको अत्यन्त परिपक्व नेताहरू त्यस बखतमा थिए। हेर्नुहोस्, त्यस बेला त्यो कल्चर नै बेग्लै थियो। तिनीहरूसँग गरेका कुराकानी मैले पनि धेरैसँग सङ्गत गरेको छु, कुराकानी गरेको छु। म 2021 सालमा चाहिँ नि जेल पर्दाखेरि मनमोहन अधिकारीजी भद्रगोल जेलमा हुनुहुन्थ्यो।
उहाँ परिपक्व राजनेता हुनुहुन्थ्यो मनमोहन अधिकारी पनि
म उहाँसँग पहिलो, उहाँ पनि परिपक्व। म 2021 सालमा उहाँलाई चाहिँ भेटेको भद्रगोल जेलमा। म 14 वर्षको थिएँ। मैले पहिलोपल्ट जेल जाँदाखेरि विद्यार्थी आन्दोलनमा भाग लिँदाखेरि मेरो टाउको फुटाएर खुट्टा चाहिँ नि मड्काएर चाहिँ नि पुलिसले लगेर भद्रगोल जेलमा हालेको थियो। त्यस बखतमा मैले निर्मल लामा, कम्युनिस्ट नेताहरू निर्मल लामा, अनि त्यसपछि मनमोहन अधिकारीजीलाई मैले भेटेको त्यहीँ हो। काङ्ग्रेसी नेताहरू पनि थिए। हाम्रो रमेशनाथ पाण्डे हुनुहुन्छ नि, यो हाम्रो चाहिँ नि परराष्ट्रविद, नयाँ सन्देशको तत्कालीन सम्पादक, उहाँ पनि त्यो जेलमा हुनुहुन्थ्यो।
परराष्ट्रविद।
उहाँ त बीपीको अत्यन्त नजिक हुनुहुन्थ्यो त्यस बखतमा। उहाँसँग मेरो पहिलोपल्ट भेट भएको 2021 सालमा जेलमा। त्यही पुरानो नेताको जुन
तर त्यतिखेर दूरदर्शी परिपक्व देशलाई माया गर्ने राजनेताहरू थिए देशमा, तर अहिले त्यो राजनेता हाम्रो देशमा छैन, अभाव छ,
राजनेता जुन होइन, अहिले सुन्नु न, देश धेरै पछाडि थियो, त्यस बखतका नेताहरू धेरै अगाडि थिए। अहिले देश धेरै अगाडि बढिसकेका छ, जमात नेताहरू चाहिँ नि त्यो अनुरूपको चाहिँ नि नेताहरूको अभाव चाहिँ नि देशलाई खड्किन थालेको छ।
तर त्यो नेता छैन।
रियल कुरो चाहिँ
त्यसमा केपी शर्मा ओलीको 8 महिने कार्यकाललाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? सफल कि असफल प्रधानमन्त्री त?
होइन। केपीजी चाहिँ नि लामो सङ्घर्ष गरेर आएको नेता पनि हो, अब मेरो त मित्र पनि हो, हामी क्याबिनेटमा सँगै काम गऱ्यौँ चाहिँ नि। अब उहाँको बारेमा म धेरै टिप्पणी गर्न चाहन्न, तर गएको 8 महिनामा उहाँका जे जस्ता चाहिँ नि कामहरू भए त्यसले चाहिँ नि आशा जगाउन सकेन। त्यो चाहिँ निराशाजनक नै छ। के भने केपीजी अपोजिसनमा हुँदाखेरि बडा भाषण गर्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो, धेरै व्यङ्ग्य गर्नुहुन्थ्यो, हँसी मजाक पनि गर्नुहुन्थ्यो। अब त्यो अपोजिसनमा हुँदाखेरि बडा पपुलर हुनुहुन्थ्यो उहाँ। तर सत्तामा गएपछि जुन प्रकारको गम्भीरताको चाहिँ आवश्यकता छ नि, त्यो गम्भीरता उहाँमा देखिएन। उहाँ चाहिँ अपोजिसनमा, सत्तामा बस्ने मान्छेले अपोजिसनमा भएको जसरी चाहिँ नि
तर पहिलोपटक केपी शर्मा ओली संविधान जारी भइसकेपछि प्रधानमन्त्री हुँदाखेरि 7-8 महिनामा उहाँले राम्रो काम गर्नुभयो भनेर जनमत बनेको थियो, तपाईँलाई थाहा छ। त्यतिखेर उहाँले नाकाबन्दीको विरोध गर्नुभयो र आफ्नो अडानमा रहने नेता भनेर सबैले माने। तर यसपटक उहाँ प्रधानमन्त्री भइसकेपछि देशमा लथालिङ्ग भत्ताभुङ्ग किन भयो, के कारणले भयो?
होइन, कुरा के भयो भने चाहिँ नि कुरो बढी भयो, काम भएन कुरो। अब अहिले उहाँको मात्रै म भन्दिनँ, समग्रमा अहिलेको सरकारमा त्यही देख्छु म, कुरो ज्यादा काम कम, गम्भीरता छैन, खालि अब चाहिँ नि जनतालाई चाहिँ नि सपना बेच्ने र चाहिँ हावादारी कुराहरू गर्ने, चाहिँ नि स्वप्निल कुराहरू गर्ने, उडन्ते कुराहरू गरिरहेको छ। यो गर्छु र ऊ गर्छु भनेको छ। जनताका आधारभूत भएका समस्याहरूका कसरी समाधान गर्नेतर्फ चाहिँ नि काम छैन। रेल ल्याउँछु, पानी जहाज ल्याउँछु, अक्सिजन चाहिँ नि उहाँ एभरेस्टमा पुर्याउँछु, यस्ता यस्ता कुराहरू चाहिँ निस्कन्छन्। यतिवटा जहाज ल्याउँछु, यतिवटा ठुला वाइड बडी जहाज ल्याउँछु, 20वटा ल्याउँछु, 25वटा ल्याउँछु, यति वर्षभित्र यति लाख चाहिँ नि पर्यटक ल्याउँछु, यस्तै कुराहरू मात्रै छन्। तर त्यसको लागि गर्नुपर्ने जुन प्रकारको होमवर्क र सिरियस काम, जो जनताका आधारभूत आवश्यकताहरू तुरुन्त चाहिँ जनताले पाइराखेका अप्ठ्याराहरू, मर्काहरू, त्यसलाई कसरी समाधान गर्नेतर्फ उहाँहरूको होमवर्क र गम्भीरता छैन। उहाँहरू भन्ठान्नुहुन्छ चाहिँ नि अब कुरा गरेपछि नै समाधान भइहाल्छ, भाषण गरेपछि त्यसै विकास भइहाल्छ भने, जुन कुरो ठिक उल्टो हो। म चाहिँ नि जहिले पनि हेर्नु चाहिँ नि म जहिले पनि काममा विश्वास गर्ने मान्छे, यो चाहिँ नि अनावश्यक कुरो भने सपना बाँडेर चाहिँ नि यो खालि ठुल्ठुला कुरा गर्ने मान्छे
किनभने डेलिभरी दिन वर्तमान सरकारले सकेन भन्ने तपाईँको निष्कर्ष आयो होइन?
सकेन सकेन सकेन, बिल्कुलै
महँगी बढेको छ हत्तै, भ्रष्टाचारीहरू छ नि कारबाहीको दायरामा आउनु पर्थ्यो, आएका छैनन्, सलबलाइरहेका छन्।
हो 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 हो
कालोबजारीहरूको एकदम पहुँच प्रभाव छ मार्केटमा, उनीहरूको नियन्त्रणमा छ मार्केट, र बाटाघाटा सडक पनि राम्रोसँग बन्न सकेको छैन।
हो।
त्यसो भए प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको निष्कर्ष चाहिँ यो सरकार असफल भयो भन्ने नै हो त।
होइन, काङ्ग्रेसले त भनिराखेको छ नि, काङ्ग्रेसले आलोचना पनि गरिरहेको छ, काङ्ग्रेस पार्लियामेन्टमा पनि बोलेको छ, हामीले चाहिँ नि कार्य समितिको बैठकमा पनि हामी छलफल गरिराखेका छौँ। सरकार त चाहिँ नि सफल भएको छैन, असफल नै हो। माने सरकारका गएका चाहिँ हुन त अब 6-8 महिनामै चाहिँ परिवर्तन हुने भन्ने कुरो त्यो हुँदा पनि होइन, तर त्यसले जुन प्रकारको मर्निङ सोज the day भन्छ नि, बिहानीले दिनको सङ्केत गर्छ भन्छ नि, यो 6-8 महिनाको चाहिँ अनुभवले नै के देख्यो भने सरकारले चाहिँ जनतालाई विश्वास दिलाउन सकेको अवस्था छँदै छैन।
तर प्रधानमन्त्री भन्नुभएको छ नेपाल भारत सम्बन्ध मैले राम्रो बनाएँ, नेपाल चीन सम्बन्धलाई मैले प्रगाढ बनाएर लिएर गएँ, अमेरिकामा जाँदाखेरि अमेरिकी राष्ट्रपतिसँग मैले भेटेँ, कुराकानी गरेँ, क्यानाडाको प्रधानमन्त्रीसँग भेटेँ, बेलायतको प्रधानमन्त्रीसँग कुरा गरेँ, अन्तर्राष्ट्रिय छवि त नेपालको ह्वात्तै बढेको छ भनेर नेपालको प्रधानमन्त्रीको तर्क छ डाक्टर साहब।
सुन्नु न सुन्नु न सुन्नु न, त्यसो कुरो होइन, यी सबै नियमित कुराहरू हुन्। जो चाहिँ नि अब अहिलेको सरकारले भन्दैछ कि नाकाबन्दी मैले टुटाएँ, चाहिँ नि बन्द गराएँ भनेर, त्यो यो सरकारले बन्द गराएको होइन। यो कुनै भने चाहिँ नि हिन्दुस्तानलाई नै थाहा भयो नाकाबन्दीबाट चाहिँ नि भारत विरोधी भावना चाहिँ निकै बढ्यो, यो गलत रहेछ भन्ने उनीहरूले पनि महसुस गरे। अनि वीरगन्ज र चाहिँ ठुल्ठुला चाहिँ तराईका सहरहरूमा नि त्यहाँका चाहिँ व्यवसायीहरूले, त्यहाँका जनताहरूले पनि नाकाबन्दीको विरोध गर्न थाले। यसले गर्दाखेरि चाहिँ नि हिन्दुस्तानले बाध्य भएर नाकाबन्दी बन्द गरेको, उहाँको कुटनीति र यसले त्यो हुँदै होइन। अब चाहिँ नि के भने अनि भारतलाई पनि के थियो भने नेपालको जनमत भारत विरोधी भयो, हामीले गल्ती गरेछौँ भन्ने महसुस भएर उनीहरूले पनि सम्बन्ध सुधार गर्ने प्रयास गरे। अब ओलीजीलाई पनि हिजोको भारत विरोधी जस्तो खालको छवि थियो, त्यो सुधार गर्नु थियो, उहाँहरूको बिचमा अलिकति ऱ्यापोर्ट बढ्यो होला, तर त्यसको अर्थ सम्बन्ध यो भएर ऊ भयो, यो उपलब्धि भयो भन्ने कुरो होइन।
किनभने भारतसँग राम्रो सम्बन्ध आफ्नै कारणले राख्न म सफल भएको भनेर प्रधानमन्त्रीको भनाइ छ।
हो त्यो होइन, उहाँका व्यक्तिगत कारणले होइन, परिस्थितिले चाहिँ नि हिन्दुस्तानले पनि नेपालसँग राम्रो सम्बन्ध राख्न चाह्यो, राख्न चाहनुहुन्थ्यो। तर चाहिँ नि के भने चाहिँ नि अब विदेश जाँदाखेरि स्वागत सत्कार त सबैले गर्छन्, सबैले संयुक्त राष्ट्रसङ्घको महासभामा जाँदाखेरि अमेरिकी राष्ट्रपतिसँग सबैले हात मिलाउँछन्, के ठुलो कुरो हो?
तर उहाँले त बेलायतको प्रधानमन्त्रीलाई भेट्नुभयो, क्यानाडाको प्रधानमन्त्रीलाई भेट्नुभयो,
यी सबै के भयो त, सबै प्रधानमन्त्रीहरू सबै आएका हुन्छन्, सबैसँग होइन।
धेरै राष्ट्रपतिसँग पनि उहाँले कुरा गर्नुभयो, धेरै देशका।
त्यो राम्रै कुरा हो, मैले नराम्रो कुरो भनेको छैन, तर त्यो ठुलो उपलब्धिका कुराहरू होइन, ती सामान्य कुराहरू हुन्। प्रधानमन्त्री जाँदाखेरि अर्को देशको प्रधानमन्त्रीसँग भेट्छु भन्दाखेरि 5 मिनट, 7 मिनट, 2 मिनट अब चाहिँ तस्बिर खिच्ने, अब यी सबै कुरा भइरहन्छन् सबै गएको मौकामा। यी ठुलो कुरोहरू चाहिँ नि यो नै उपलब्धि र चाहिँ नि यो ठुलो चाहिँ सफलता भन्ने चाहिँ नि त्यो म मान्दिनँ।
त्यसो भए कूटनीतिक सफलता यो सरकारले प्राप्त गर्यो।
होइन, सामान्य चाहिँ नि होइन, सामान्य रूपमा चाहिँ नि कूटनीति अगाडि बढेको छ होइन, असफल पनि छैन, त्यो सफल पनि छैन। सफल पनि भन्न किनभने सामान्य ढङ्गले अगाडि बढिएको छ, ठिकै भएको छ, यसमा चाहिँ नराम्रो चाहिँ अवस्था छैन, म खालि त्यति भन्छु।
किनभने तपाईँ पनि परराष्ट्र मन्त्री भइसकेका व्यक्ति हो होइन? हाम्रो देशको परराष्ट्र नीति सन्तुलित हुनुपर्छ भारतसँग, चीनसँग, त्यसमा नेपालको सरकार सफल भएको हो वर्तमान सरकार।
हो हो। अब सफल र असफल त के भन्ने हेर्नुहोस्, अब यो के यहाँ बिमस्टेकको सम्मेलन भयो, त्यहाँ चाहिँ उहाँहरूले निर्णय गर्नुभयो चाहिँ नि हिन्दुस्तानमा चाहिँ नि अब सबै बिमस्टेकका मुलुकहरूको चाहिँ नि मिलिट्री परेड गर्ने चाहिँ नि भनेर चाहिँ नि भयो होइन।
उहाँले निर्णय गर्नु। यहाँ चाहिँ मिलिट्री परेड किन गर्ने भनेर आलोचना हुन थाल्यो। अनि सरकारले फेरि चाहिँ नि हामी फिर्ता लिने भनेर निर्णय गर्यो। त्यसको फेरि भोलिपल्टै हामी अब्जर्भर भएर चाहिँ जाने भनेर भन्यो। अब त्यो कन्सिस्टेन्सी कति रहन्छ? एकचोटि निर्णय गरिरहेको छ भने त्यो ठिक हो भनेर डिफेन्ड गर्न सक्नु पर्थ्यो। गलत नै थियो भने हामीले गल्ती गरेछौँ अब रोक्यौँ भनेर भन्नु पर्थ्यो। अनि फेरि चाहिँ ऊ गर्न अब यी यस्ता प्रकारका इन्कन्सिस्टेन्सी चाहिँ नि क्षणिक खालका चाहिँ नि अब यो क्षणिक क्षणिकका छिनछिनमा निर्णयहरू बदल्ने माने त्यसलाई संशोधन गर्ने
तर प्रधानमन्त्रीको भनाइ आएको छ फेरि 5 वर्षपछि पनि मैले नै काम गर्ने हो, जनताले फेरि पनि हामीलाई जिताएर पठाउँछन्, त्यसैले गर्दाखेरि काङ्ग्रेसले 5 वर्ष चुप्पो लाएर बसे हुन्छ, अहिले विरोध गर्नुपर्ने औचित्य र आवश्यकतै छैन भन्ने उहाँको भनाइ छ।
होइन। काङ्ग्रेस त हामी त प्रतिपक्षमा छौँ, सरकारले गरेका गल्तीहरूको हामीले आलोचना गर्नुपर्छ, राम्रा काम गरेको छन् भने त्यसलाई साथ पनि दिन्छौँ। प्रतिपक्षको धर्म नै हो यो। अझ यहाँ कतिपयले काङ्ग्रेसले चाहिँ खोइ सशक्त रूपमा विरोध गरेन भनेर चाहिँ आलोचना गर्ने पनि प्रशस्त जनमत छ। यो काङ्ग्रेसले त आफूले गर्नुपर्ने आलोचनाहरू इत्यादि त गर्ने हाम्रो कर्तव्य हो, हामीले गर्छौँ नै होइन। सरकारले गलत काम गर्न लाग्यो भने खबरदारी गर्ने, जस्तो अहिले तपाईँ बुढी गण्डकीको मामलामा चाहिँ सरकारले गलत काम गर्यो, त्यस बखतमा त हामीले आवाज उठाउनु पर्यो। या त शान्ति सुरक्षा भत्ताभुङ्ग भएको छन्, त्यस बखतमा आवाज उठाउनै पर्यो। यो त काङ्ग्रेसले मात्रै उठाएको होइन, स्वयं यसमा यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीभित्र नै अहिले त्यत्रो विरोध भइराखेको छ, सरकारबाट निराशा छन्। हामीले भन्दा बढी निराशा त अझ त्यहाँ देखिन्छ। उहाँहरू अपोजिसन
किनभने कम्युनिस्ट पार्टीभित्रै प्रतिपक्षी नेता चाहिँ तयार भइसक्नु भएको छ। माधव कुमार नेपालले आलोचना गर्नु हो प्रतिनिधि सभामा,
प्रतिपक्ष, स्वयं माधव कुमार नेपालले चाहिँ पार्लियामेन्टमा भन्नुभयो देश डुब्न लाग्यो बचाइदेऊ माझी दाई आउनु पर्यो भनेर चाहिँ होइन होइन काङ्ग्रेसले पनि गरिराखेको छ, काङ्ग्रेसले पनि भनिराखेको छ यो कुरो।
तर कङ्ग्रेसले त्यो भूमिका निर्वाह गर्न सकेको छैन, बरु कङ्ग्रेस कमजोर छ।
तर सत्ता दलकै एउटा प्रमुख नेताले त्यसो भन्दाखेरि त्यसलाई बढी चाहिँ नि पब्लिसिटी प्राप्त भयो, त्यो प्रचार भयो। काङ्ग्रेसले अपोजिसन गर्यो, अपोजिसनले त बोल्ने नै थियो, उसले आफ्नो धर्म निर्वाह गरेको छ भन्ने भइहाल्यो नि।
तर गेजुवालाई जुन किसिमको बुढी गण्डकी बनाउनको लागि दिने भन्ने सरकारको निर्णय छ नि चिनिया कम्पनीलाई, यसमा कङ्ग्रेसको आपत्ति किन?
होइन, सुरुमा एक त चाहिँ के भने यो बिना प्रतिस्पर्धा अपारदर्शी ढङ्गबाट एउटा कम्पनीलाई चाहिँ नि EPCF मोडेलमा उसैले इस्टिमेट गर्ने, इन्जिनियरिङ गर्ने, उसैले प्रोक्युरमेन्ट गर्ने, किन्ने, उसैले ठेक्का लिने, उसैले चाहिँ निर्माण गर्ने, उसैका सामान ल्याउने, पैसाको बन्दोबस्त पनि उसैले गर्ने, अनि त्यसको सम्पूर्ण पैसाको बन्दोबस्त गरेको चाहिँ सरकारले तिर्दै जाने भनेपछि त त्यो प्रोजेक्ट एकदमै महँगो हुन्छ। EPCF model र उसैले बन्दोबस्त गर्ने भने अत्यन्त महँगो हुन्छ र त्यसको सम्पूर्ण चाहिँ नि बोझ चाहिँ नि भोलिका नेपाली जनताले पुग्छ। मैले त सुरुदेखि नै भने चाहिँ नि यो EPCF मोडेलमा बिना प्रतिस्पर्धा यसरी दिनु हुँदैन, यो प्रोजेक्ट अत्यन्त चाहिँ नि महँगो हुन्छ र यसले चाहिँ नि ऋणको भार जनतालाई भोलि बोक्ने हुन्छ। यो एउटा पक्ष हो, त्यसकारण यो गल्ती हो। बिना प्रतिस्पर्धा यसरी एउटा कम्पनीलाई यसरी दिनु हुँदैन। फेरि त्यो कम्पनीको चाहिँ नि रेकर्ड, पास्ट रेकर्ड राम्रो छैन। चमेलियाको चाहिँ नि उदाहरण छ, त्यस्तै अप्पर त्रिशुलीको चाहिँ उदाहरण छ। म सुन्दैछु अप्पर त्रिशुलीमा EPC मोडेलमै गएको, अहिले चाहिँ नि त्यहाँ कस्ट बढ्ने कुरो छँदै छैन, अहिले कस्ट बढाएर फेरि पैसा थप्ने निर्णय हुँदैछ अरे भन्ने पनि म हल्ला खल्ला सुन्दैछु। त्यस कारण उनको चाहिँ नि रेकर्ड, यो कम्पनीको पास्ट रेकर्ड चाहिँ नि बिल्कुलै राम्रो छैन।
त्यस भए गेजुवाले बनाउन सक्दैन बुढी गण्डकी, काङ्ग्रेसको निष्कर्ष र भनाइ त्यही हो।
अनि सुन्नु मैले जवाब त्यति मात्रै होइन, त्यस्तो अतिरिक्त अर्को कुरो भने विगतको सरकारले यो आन्तरिक साधनले नै यो चाहिँ निर्माण गर्नुपर्छ भनेर निर्णय गरिसकेको र स्वयं ओलीजी नै प्रधानमन्त्री हुँदाखेरि पेट्रोलका प्रडक्टहरूमा 5% करभार थपेर चाहिँ पैसा जम्मा पनि गरिराखेको छ, सरकारले यसमा लगानी पनि गरिराखेको छ। मै अर्थमन्त्री नै हुँदाखेरि अरबौँको चाहिँ खर्च गरेर डिटेल डिजाइन त्यसका सम्पन्न भइसकेका छन्। त्यस कारण मैले नै त्यस बखतमा ऊर्जा मन्त्रीजीलाई सुझाव गरेको थिएँ, यो नेपालको चाहिँ आफ्नै पैसाले सुरु गरौँ, सिभिल वर्क आफ्नै पैसाले सुरु गरौँ, इलेक्ट्रोमेकानिकल इक्विपमेन्टको लागि चाहिँ नि अब सरकारले चाहिँ नभ्याएको खण्डमा चाहिँ नि चिनको एक्जिम ब्याङ्कबाट ऋण लिए पनि हुन्छ, भारतको एक्जिम ब्याङ्कबाट ऋण लिए पनि हुन्छ। हामीले चाहिँ त्यो उनीहरूले दिने भने ऋण उपयोग गरेका छैनौँ, अथवा वर्ल्ड ब्याङ्क एडिबीबाट पनि ऋण लिन सकिन्छ। यो अगाडि बढाउँ भन्दाखेरि चाहिँ उहाँहरू त्यसमा सहमत हुनु भएन, त्यो रोकिएर बस्यो। र अहिले यसो बुझ्दाखेरि चाहिँ नि भित्रभित्र रूपमा चाहिँ नि अब यो चाहिँ नि अल्लाह दिनु भएको
तर तपाईँलाई थाहा छ यो बुढी गण्डकी कुरा गर्ने हो भने यसको नालीबेली धेरै छ। डाक्टर बाबुराम भट्टराईले त्यतिखेर राष्ट्रिय गौरवको विषय भएको कारणले यो परियोजना अगाडि बढाउनुपर्छ भनेर भन्नुभयो 2067 सालमा। त्यसपछि यसमा तलमाथि हुँदा हुँदा अहिले आएर फेरि शेरबहादुर देउवाले आफै बनाउने, देशले नै यसलाई निर्माण गर्नुपर्छ, सरकारले बनाउनुपर्छ भनेर भन्नुभयो। तर फेरि केपी शर्मा ओलीले आएर त्यो निर्णय उल्टाइदिनु भयो, गिजुवालाई दिनुभयो।
हो, त्यही हो त्यो।
अब कसरी समस्याको समाधान हुन्छ त?
त्यसो भएर भने हल्का फुल्का चाहिँ निर्णय भने यस्तो चाहिँ नि अब यहाँ 5 वर्षभित्र 10,000 मेगावाट र 10 वर्षभित्र 15,000 मेगावाट र कति कति चाहिँ बिजुली उत्पादन गर्छु भन्ने गर्दैछन्, जहाँ कि धेरै योजनाहरूको विस्तृत अध्ययन पनि भएको छैन, कुन योजनालाई कति लगानी र कसरी गर्छ भन्ने पनि छैन। जुन योजनाको विस्तृत चाहिँ अध्ययन पनि भइसकेका छ, त्यसका लगानीका स्रोतहरू पनि देखिसकेका छन्, रेडी टु इम्प्लिमेन्ट छ, त्यो योजनालाई चाहिँ घरिको यसले गर्ने घरिको उसले गर्ने भनेर छिनछिनमा चाहिँ बदलेको छ, राजनैतिक विवादमा पारिएको छ। यसले कसरी देश अगाडि बढ्छ? हरेक कुरोमा राजनीतिकरण मात्रै चाहिँ भइरहेको छ।
तर राष्ट्रिय ठुला ठुला परियोजनामा किन राष्ट्रिय सहमति हुन सक्दैन? विकासमा हाम्रो देशमा किन विमति भइरहन्छ हरेक विषयवस्तुमा, के कारणले?
हो, विमति भने राजनीतिक कच्चा राजनीति भएर राजनीतिकरण बढी भएर विकासमा राजनीतिकरण हुँदैन, यो राजनीतिकरण हो। आफ्नो पार्टी र आफ्नो चाहिँ पार्टीको हित केमा हुन्छ, मलाई के फाइदा हुन्छ भन्ने दृष्टिकोणले त्यही आधारमा निर्णय हुन थालेपछि चाहिँ के हुन्छ भने राजनीतिक सहमति हुँदैन। विधिपूर्वक गएको खण्डमा चाहिँ राजनीतिकरण हुन्छ। अब यसैलाई चाहिँ विधिपूर्वक गएको भए खुला प्रतिस्पर्धाबाट बिओटीमा चाहिँ इन्भेस्टमेन्ट मागिएको भए खुला प्रतिस्पर्धाबाट जसलाई अगाडि बढाउँथ्यो नाइ नास्ति कसैले पनि भन्न सक्दैन। अनि के भने चाहिँ नि अब जब चाहिँ नि विधि नागेर अनि नन ट्रान्सपरेन्ट ढङ्गबाट अपारदर्शी ढङ्गबाट निर्णयहरू हुन थाल्छन् अनि विवाद हुन।
किनभने ठुल्ठुला परियोजना हाम्रो देशको लागि आवश्यक छ। बुढी गण्डकी जस्तो परियोजना, अरू तीन पनि अब बन्दैछ, तपाईँलाई थाहा छ। देशको विकास र जनताको मुहारमा परिवर्तन ल्याउने भनेको ठुल्ठुला उद्योग धन्दाले नै हो, हाइड्रो पावरले नै हो, कृषिले नै हो, पर्यटनले नै हो। तर त्यसमा सबै पोलिटिकल पार्टीको बिचमा समान दृष्टिकोण हामीले देखेका छैनौँ, देश र जनताले देख्न पाएका छैनन्।
होइन, समान दृष्टिकोण त सबै भन्छन् नि, सबै भन्छन् नि। अब हाइड्रोको विकास गर्नुपर्छ, टुरिज्मको, अब सबैलाई थाहा, सबै भन्छन्, तर त्यसलाई विधिपूर्वक अगाडि बढाउनु पर्यो नि। विधिपूर्वक अगाडि नबनेपछि त त्यसको विधि हुन्छ, विरोध हुन्छ नि। विधिपूर्वक अगाडि बढेको छैन, पारदर्शी ढङ्गबाट अगाडि बढेन भने त्यसको विरोध हुन्छ। पारदर्शी ढङ्गबाट अगाडि बढेको छ, विधिपूर्वक अगाडि बढेको छ भने त्यसमा विरोध भयो भने चाहिँ नि त्यसलाई दोष लगाउन सकिन्छ, त्यसलाई दोष लगाउन सकिन्छ। जस्तो चाहिँ हामीले अरुण तेस्रोमा चाहिँ विधिपूर्वक त्यत्रो काम भएकोलाई चाहिँ उहाँहरूले रोकिदिनु भयो। 20 वर्ष, अब 10 वर्षमा पनि यो प्रोजेक्ट अगाडि बढ्दैन भनेर मैले त्यस बखतमा भनेको थिएँ। 20 वर्षपछि बल्ल चाहिँ अगाडि बढ्यो, त्यो पनि प्राइभेट सेक्टरमा। त्यो बखतमा सरकारले आफैले निर्माण गर्न लागेको थियो, अहिले प्राइभेट सेक्टरलाई त्यो पनि विधिपूर्वक गयो, अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको आधारमा चाहिँ भारतीय कम्पनी छानियो, उसले बल्ल निर्माण सुरु गर्न थाल्यो। त्यसकारण विधिपूर्वक भएका काममा पनि हिजो विरोध भयो, त्यसले गर्दाखेरि चाहिँ देश पछाडि पर्यो। अब अहिले त चाहिँ विधि नागेर, विधि मिचेर, विगतका निर्णयहरू मिचेर काम अगाडि बढ्न थालेपछि चाहिँ अनि विरोध भयो।
तर एकजना कम्युनिस्ट पार्टीका शीर्ष नेताले मसँगै जनता जान्न चाहन्छन कार्यक्रममा के भन्नुभयो भन्दाखेरि डाक्टर महत, तपाईँलाई म ठ्याक्कै भन्छु, उहाँको कोट अन कोट, काङ्ग्रेसको कामै विरोध गर्ने हो, हाम्रो देशमा विकास काङ्ग्रेसले चाहँदैन, ध्वस्त पार्न चाहन्छ।
ती उहाँ आफू आफ्नो मनोवृत्ति त्यही छ भने त्यही उहाँको मनोवृत्ति नै ध्वस्त पार्ने मनोवृत्ति हो। यो देशमा जे जति विकास भएका छन् काङ्ग्रेसका कारणले भएका छन्, काङ्ग्रेसले ल्याएका योजनाका कारणले, काङ्ग्रेसले ल्याएको नीतिको कारणले अहिले विपरीत परिस्थितिमा पनि, यस्तो अस्थिर राजनीतिको अवस्थामा पनि, यत्रो लामो द्वन्द्वका अवस्थामा पनि देश टिकेर बसेको चाहिँ नि जे जति हुन सकेको छ काङ्ग्रेसको कारणले भएको छ। त्यो कुरा उहाँहरू चाहिँ सुन्नै चाहनुहुन्न, अनि मुखमा जे आयो त्यही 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 भन्नुहुन्छ। त्यो चाहिँ नि के भने उहाँलाई यो कि जानाजान चाहिँ नि उहाँले झुट बोल्नु भएको छ कि नबुझेर बोल्नु भएको छ, क्या बुझेर पनि बुझ पचाएर बोल्नु भएको
किनभने तपाईँ हरेक विषयमा जानकारी राख्ने नेता हो, आर्थिक, सामाजिक, राजनीतिक, कूटनीतिक सबै कुरामा तपाईँको नलेज छ। तर यो देशमा सबभन्दा धेरै अर्थमन्त्री तपाईँ बन्नुभएको हो नि डाक्टर साहब, होइन र?
हो।
देशमा विकास र समृद्धिको जग जसरी तपाईँले बसाल्नु पर्थ्यो त्यतिखेर तपाईँ पनि त चुक्नु त भएन नि।
मैले कहीँ चुक्या छैन। मेरो समयमा जे जति भयो त्यसकै आधारमा म त पटक पटक भनिराखेको छु।
काङ्ग्रेसले सरकार पहिलोपल्ट बनाउँदाखेरि यो देशको ढुकुटी चाहिँ नि जम्मा 11-12 अरबको राजस्वको ढुकुटी आउँथ्यो वर्षमा, अहिले 732 अरबको ढुकुटी आएको छ। किनभने करदाता कति भए, कर तिर्नेहरू कति भए, नयाँ करका व्यवस्थाहरू कति भए, जसले गर्दाखेरि चाहिँ नि राष्ट्रिय आयको 24% अहिले करको उसमा आएको छ। त्यसले गर्दाखेरि गाउँ गाउँमा विकास निर्माण भएका छन्। 9000 किलोमिटर 7000 किलोमिटर बाटो अहिले चाहिँ 84,000 किलोमिटर बाटो देशमा बनेका छन्। 9% जनताको घरमा बिजुली बल्थ्यो, अहिले 80% जनताको घरमा बिजुली बल्छ। एउटा टेलिफोन लाइन लिनको लागि कति वर्ष कुर्नु पर्थ्यो, अहिले पकेट पकेटमा टेलिफोन छ। एकजना चाहिँ एउटा नेपालगञ्ज जान टिकट लिनको लागि हप्तौँ कुर्नु पर्थ्यो, अहिले उही दिन गएर उही दिन फिर्ता आउँछ। 16-17वटा एयरलाइन छन्। अहिले विद्यालयहरू देशभरि छन्। एउटा मेडिकल कलेज थियो, अहिले 16-17वटा मेडिकल कलेज छन्। छात्रवृत्तिमा मेडिकल कलेजमा जम्मा चाहिँ नि 40जना पढ्थे, अहिले 400-500 मान्छे चाहिँ नि छात्रवृत्तिमा पढ्छन्। यो कसको कारणले भयो? हामीले ल्याएको नीतिका कारणले गर्दाखेरि भयो। हामीले ल्याएको कारणले गर्दाखेरि राज्यको ढुकुटी पनि बढ्यो। यसले गर्दाखेरि गाउँ गाउँमा चाहिँ नि हामीले चाहिँ विकासका लागि बढी रकम दिन सक्यौँ, ठुल्ठुला राजमार्गहरू सुरु गऱ्यौँ, ठुल्ठुला योजनाहरू सुरु गऱ्यौँ। यो कुरो त उहाँहरूले सबै आँखा चिम्लेर बस्नुहुन्छ, बोल्नुहुन्छ।
किनभने कम्युनिस्ट पार्टीका नेताहरूले त कङ्ग्रेसले केही गरेन, कङ्ग्रेसले देशलाई खत्तम पार्यो, विकास गर्न सकेन, भ्रष्टाचार गर्यो भनेर उहाँहरूको तर्क आइरहन्छ जहिले पनि।
अनि अहिले सामाजिक सुरक्षा हो भन्नु, किन तर्क होइन,
कङ्ग्रेसले बिगारेको देश हामीले आज कसरी बनाउने, अहिले 2 महिनामा, 6 महिनामा, 5 महिनामा कसरी बनाउने भनेर प्रधानमन्त्री भन्न थाल्नु भएको छ।
होइन त्यो त कति उहाँलाई ज्ञान छ, कति अध्ययन गर्नुभएको छ, कति बुझ्नु भएको छ, त्यसको आधारमा भन्ने हो। त्यस कारण चाहिँ यी सबै राजनैतिक भाषण हुन् कि तथ्यमा आधारित कुरो होइन, आरोपका लागि आरोप लागेका आरोपहरू हुन्। त्यस कारण यसलाई चाहिँ नि म चाहिँ नि हावादारी गफ भन्छु, त्यसलाई म महत्त्व दिँदै दिन्न। किनभने बुझ्नेले त बुझेका छन्, अध्ययन गर्नेले अध्ययन गरेका छन्। मलाई त्यसै भएर आलोचना गर्थे पहिलाबाट, तपाईँको नीतिले केही गरेन भनेर। राजाले सत्ता लिएपछि मैले हाम्रो समयमा गएको चाहिँ 12-13 वर्षमा के के भयो भनेर चाहिँ नि मैले यत्रो मोटो किताब निकालेँ 500 पेजको, इन डिफेन्स अफ डेमोक्रेसी भनेर, सबै दङ्ग परे यत्रो काम भएको छ भनेर। अनि साम्यवादी साथीहरू पनि चाहिँ नि त्यसलाई कोट गर्न थाल्नुभयो। त्यो सत्य कुरो भने त लुक्दैन नि, तथ्य भने तथ्य हो, तथ्यलाई कसैले पनि लुकाउन सक्दैन। खालि गफ गरेर हावादारी कुरा गरेर मात्रै चाहिँ तथ्य भन्नु
किनभने बजेट त ल्याएको हामीले जम्मा 2 महिना भयो, हामीले बजेट ल्याइसकेपछि साउनबाट काम सुरु गरेको हो। अब भदौ असोज 2 महिनामा कसरी हामीले विकास गर्ने?
होइन।
अहिले सरकारलाई दोष दिएर हुँदैन भन्ने मन्त्रीको भनाइ छ, प्रधानमन्त्रीको भनाइ छ।
कसले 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 भन्यो र 2 महिनामा विकास हुन्छ भनेर, 6 महिनामा विकास हुन्छ भनेर कसले भनेको छ र? तर सङ्केत राम्रो भएन, गफ बढी भयो, कुरो मात्रै भयो, ठुल्ठुलो हावादारी कुराहरू मात्रै गरे, मेहनत गर्नु पर्यो, त्यही भन्दैछौँ। शान्ति सुरक्षा बिग्रन थाल्यो चाहिँ नि, अनुशासनहीनता चाहिँ एकदमै बढ्यो, अनि चुहावटहरू निकै बढ्यो, यी सबै चाहिँ नि कुरो भनेको छ। अहिले 6 महिनामै विकास भएन भनेर कसले दोष लाउँछ? कसले? मैले त कहिले पनि भन्दिनँ त्यस्ता कुरा। विकास भन्ने कुरो तुरुन्त रातारात हुने कुरो होइन। मैले त पटक पटक भन्छु, राजनैतिक परिवर्तन त कहिले रातारात पनि हुन्छ, तर आर्थिक विकास भन्ने रातारात हुँदैन। आर्थिक विकास भन्ने भाषणले पनि हुँदैन।
तर अहिलेको अर्थमन्त्रीले एक ठाउँमा बोल्नु भएको छ, कोट अनकोट गर्नु भएको छ युवराज खतिवडाले। उहाँले के भन्नुभएको छ भन्दाखेरि कङ्ग्रेसले 15 वर्ष बिगारेको देश हामीलाई बनाउनुको लागि 2 वर्ष त समय देऊ।
सुन्नु न, यी सबै हावादारी राजनैतिक कुराहरू हुन्, राजनैतिक भाषण हुन् कि आलोचनाका लागि आलोचनामा भएका कुराहरू हुन्। यस्ता सस्ता कुरामा म टिप्पणी गर्नै चाहन्न। यी टिप्पणी लायकका अभिव्यक्तिहरू होइनन्, म टिप्पणी गर्न चाहदिनँ। तथ्याङ्कले बोल्छ, यी हावादारी गफका आधारमा चाहिँ म त्यसैलाई टिप्पणी गर्न चाहिँ चाहन्न।
हामी केही समय विश्राम लिन्छौँ, विश्रामपछि पुनः आउनेछौँ जनता जान्न चाहन्छन कार्यक्रममा डाक्टर राम शरण महतको साथ।
होइन, टाइम त भयो नि।
डाक्टर साहब, विश्रामपछि तपाईँलाई पुनः कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर भन्नुहोस् छोटो।
हाम्रो देशमा सङ्घीयता कार्यान्वयन भइसकेपछि विकास हुन्छ, समृद्धि हुन्छ, आर्थिक क्रान्ति हुन्छ भनेर धेरैले भनेका थिए, तर सङ्घीयता अभिशाप कि वरदान हाम्रो देशको लागि भन्नुहोस् त अब।
होइन, मैले त त्यसो भनेको छैन। हेर्नुहोस्, त्यो भन्नेलाई सोध्नुहोस्। मैले त त्यसै बखतमा भनेको छु, यो सङ्घीयता भने सारा रोगहरूको चाहिँ नि औषधि होइन, सारा रोगहरूको निदान भन्ठानेका छन्, तर त्यो होइन। यो अभिशाप पनि हुनसक्छ। यसलाई सम्हाल्नु पर्यो। सङ्घीयतालाई महँगो बनाउनु भएन, सङ्घीयतालाई धान्न सक्ने किसिमको बनाउनु पर्यो, मितव्ययी बनाउनु पर्यो, अलिकति चाहिँ नि राजनीतिक अनुशासन कायम गर्न सक्ने कुरो हुनु पर्यो। यो चाहिँ नि कठिन व्यवस्था हो। सङ्घीयता भन्ने कठिन व्यवस्था हो। यो चाहिँ नि महँगो व्यवस्था पनि हो। यसले चाहिँ नि समस्याहरू पनि ल्याउन सक्छन्।
किनभने यो त सेतो हात्ती पालेको जस्तो पाल्न पर्यो। मन्त्री मुख्यमन्त्री देशभरि तपाईँलाई थाहा छ यसको प्रभाव र पहुँच जनतामा जसरी हुनुपर्थ्यो सङ्घीयता,
होइन, सङ्घीयताले तुरुन्त विकास हुन्छ भनेर त मैले कहिले पनि भनेको छैन।
उसो सङ्घीयताले विकास हुँदैन।
भन्ने होइन, विकास हुने र नहुने, सङ्घीयतामा पनि विकास हुन्छ, उसमा पनि विकास हुन्छ, तर सङ्घीयता भयो भने विकास हुन्छ, अहिले भएन भन्ने चाहिँ त्यो होइन। त्यस कारण चाहिँ विकास हुन पनि सक्छ, नहुन पनि सक्छ, यो एकात्मकतामा पनि हुन्छ, नहुन पनि सक्छ। त्यस कारण चाहिँ नि व्यवस्थापन कसरी भएको छ, यो चाहिँ नि महँगो व्यवस्था हो, कठिन हुन्छ, साधन जुटाउन कठिन हुन्छ, यसलाई धान्न कठिन हुन्छ भनेर मैले त्यसो बखतमा भनेको छु।
तर मुख्यमन्त्री र प्रधानमन्त्रीको बिचमा अथवा सङ्घीय सरकार र प्रदेश सरकारको बिचमा द्वन्द्व छ, विवाद छ, असन्तुष्टि छताचुलो भएर आएको छ।
त्यो अहिले त्यही त मैले यी कुरो अहिले भनेको होइन ऋषिजी, आजभन्दा 10 वर्ष अगाडि नै भनेको थिएँ। यो चाहिँ नि उसको बिचमा, यो अधिकार क्षेत्रका बिचमा, बाँडफाँडको बिचमा चाहिँ नि यो विवाद आउन सक्छ, यो महँगो हुन सक्छ, यी सब कठिनाइहरू सिर्जना हुन सक्छन्, यी सङ्घीयताका यी चाहिँ समस्याहरू आउन सक्छन् भनेर म पहिले भनिरहेको छु। अहिले सङ्घीयता मात्रै होइन, अहिले स्थानीय सरकार पनि 753वटा स्थानीय सरकार छन्। अहिले यति ठुलो संरचना बनेको छ, राजनैतिक संरचना, तल गाउँदेखि माथिसम्म चाहिँ नि अब कति चाहिँ 30-40 हजार त अब इलेक्टेड चाहिँ रिप्रेजेन्टेटिभ नै छन्। सबैले अब तलब सुविधा भत्ताका कुराहरू आउन थालेका छन्, सुविधा बढाउने, भत्ता बढाउने, यस्तै यस्तै कामहरू चाहिँ नि हुन थालेको छ। त्यस्तै गरेर चाहिँ सांसदहरूलाई पनि यति ठुलो रकमहरू दिन थालेको छ भन्ने सुने, 4-4 करोड अहिले 3 करोड चाहिँ नि अब
एकजना सांसदले 4 करोड बाँड्न पाउँछ आफ्नो इन्ट्रेस्टमा,
प्रदेशको सांसदलाई पनि 3-3 करोड दिन थालेको छ अरे। अब यसरी के भने चाहिँ नि राज्यको ढुकुटीलाई यसरी एकदम उ गरेर, यसरी त उरल धुरल गरेर चाहिँ नि यसरी होइन।
त्यो त दुरुपयोग हो नि, होइन?
राज्यको ढुकुटीलाई त कसरी सम्हाल्ने, त्यसको सबैभन्दा अधिकतम उपयोग चाहिँ नि उच्चतम प्रतिफल दिने गरेर कसरी चाहिँ नि उपयोग गर्ने, त्यसलाई गम्भीरतापूर्वक सोच्नु पर्यो। आर्थिक अनुशासन कायम रहनुपर्छ, त्यो चाहिँ भइराखेको छैन। अब अहिले त कतिपय ठाउँमा चाहिँ करहरू पनि जथाभावी लागेका छन्, संविधानले नै वर्जित गरेको ठाउँहरूमा पनि धेरै ठाउँमा कर लागिराखेको छ। मैले त कतिपय ठाउँमा यी भनिरहेको छु, यो होइन है, यो निकासी कर भनेर चाहिँ देशभित्र पनि आवत जावत गर्नमा, गाडी यता र चाहिँ आउने जानेमा पनि, सामानहरू यता र उता जाँदा पनि कर लगाउने, यी सबै गलत हो। यसमा अलिकति केन्द्रीय सरकारको चाहिँ कमजोरी भयो। समयमै चाहिँ नि यो फेडरल कानुन, सङ्घीय कानुन बनाएर कस्तो खालले कर लगाउने भने राम्रो कार्यविधि बनाउने, कानुन बनाउने, राम्रो निर्देशन गर्ने, यी सबै कामहरू हुनुपर्थ्यो।
कतिपय प्रदेशमा त कर्मचारी नै पुगेका छैनन्, कामै पाएका छैनन् त्यहाँका मन्त्रीहरूले, मुख्यमन्त्रीहरूले।
कर्मचारी नै पुगे। त्यही पहिलाबाट इन्स्टिट्युसन बिल्डिङको काम गर्नु पर्थ्यो। संस्थागत क्षमता तल्लो तहको र चाहिँ प्रदेशको तहको यो संस्थागत क्षमता बनाउनु पर्थ्यो। अहिले संस्थागत क्षमता नै छैन। म कतिपय प्रदेशले हामीलाई पैसै पुगेन भनेर भन्छन्, भएका पैसा पनि राम्रोसँग उपयोग गर्न सकेका छैनन्, उरल धुरल भएको छन् चाहिँ होइन। त्यस कारण उनीहरूको पहिलाबाट त्यो क्षमता अभिवृद्धि गर्नु पर्यो र साथसाथै गएको रकमको चाहिँ नि राम्रो सदुपयोग गरेर चाहिँ नि प्रतिफल निकाल्न सक्नु पर्यो। त्यस कारण रकमले मात्रै चाहिँ नि बजेटले मात्रै विकास हुने होइन, त्यो बजेट कसरी उपयोग भएको छ र चाहिँ नि त्यसबाट परिणाम के निस्केको छ, विकास हुने चाहिँ नि परिणामले हो, खालि चाहिँ बजेटले मात्रै होइन। बजेट आवश्यक छ, तर त्यसको राम्रोसँग उपयोग हुनु पर्यो र त्यसको प्रतिफल निस्कनु पर्यो। दुर्भाग्यवश चाहिँ नि अहिले देशमा चाहिँ नि यो व्यथितिको अवस्था
डाक्टर साहब, नेपाल कम्युनिस्ट पार्टीको शीर्ष नेता वामदेव गौतम काठमाडौँ 7बाट चुनाव लड्ने तयारीमा हुनुहुन्छ। आज रामवीर मानन्धरले राजीनामाको घोषणा गर्नुभएको छ। अब कङ्ग्रेसले उम्मेदवारी उठाउँछ कि उहाँलाई जित्नको लागि सजिलो गरिदिन्छ, सजिलो पारिदिन्छ?
होइन। अब यो त देशमा त अब यो राजनैतिक तमासा मात्रै भइराखेका छन्, यो पनि अर्को तमासा हो। अहिले ती रामवीर भन्ने यो जो सांसद थिए, उनको अघि मैले उसमा भाषणमा को हेर्दै थिएँ उसमा मिडियामा, अब वामदेवजी संसदमा आउने बित्तिकै देशको विकास हुन्छ अरे, देशको चारैतिर विकास हुन्छ अरे। अब यस्तै यस्तै तमासा रमाइला नाटकहरू देशमा चाहिँ कति देखिने हुन्, देखिँदै जान्छन्। र अब चाहिँ नि मध्यावधि हुने भई के अरे यो चाहिँ नि बाई इलेक्सन हुने भइसकेपछि डेफिनेटली काङ्ग्रेसले पनि उम्मेदवार उठाउँछ नि।
कङ्ग्रेसबाट को उम्मेदवार बन्ला? तपाईँ बन्ने हो कि
अब अहिले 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 हामीले यसबारेमा कुनै पनि सोचेका छैनौँ।
रामचन्द्र पौडेल बन्ने कि अर्जुन नरसिंह केसी बन्ने कि कृष्णप्रसाद सिटौला बन्ने, को उम्मेदवार बन्ने?
अब होइन, अब होइन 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 अब अहिले कुनै पनि उम्मेदवार चाहिँ नि हामीले को बारेमा सोचेको पनि छैनौँ, कुनै पनि उम्मेदवारका बारेमा सोचेका छैनौँ। आज त यो थाहा भयो चाहिँ नि उम्मेदवारी बन्ने, अब पहिला निर्वाचन आयोगले चाहिँ नि यो तिथि घोषणा गर्ला, नोमिनेसन फाइलको घोषणा गर्ला, त्यस बखतमा हामीले निर्णय गरौँ।
त्यसमा कङ्ग्रेसले उम्मेदवारी दिन्छ वामदेव गौतमको विपक्षमा, आफूलाई उभ्याउँछ।
विपक्षमा पक्षमा विपक्षमा भन्ने कुरो के भयो र? अब चाहिँ हामी काङ्ग्रेस एउटा प्रतिपक्षको, मूल प्रतिपक्षको एउटा चाहिँ पार्टी हो, एउटा राष्ट्रको एउटा ठुलो पार्टी हो। हामीले चाहिँ आफूले प्रतिनिधित्व गर्ने क्षेत्रमा चाहिँ बिना उम्मेदवार हामीले जिताउने गरेर चाहिँ अर्को उम्मेदवार दिनुपर्छ। त्यसलाई अलग भएर हामी कसरी बस्न सक्छौँ?
तर उहाँको आवश्यक छ नि त आजको दिनमा नेपाली राजनीतिमा प्रतिनिधि सभामा गएर उहाँले प्रधानमन्त्री भएर काम गर्न सक्नुहोला। तपाईँहरूले यसपटक वामदेवलाई जिताइदिए के हुन्छ?
होइन, सबैले प्रधानमन्त्री भएर त अरूले पनि काम गर्न सक्थे नि। अब चाहिँ के भने चाहिँ प्रधानमन्त्री त अहिले पनि हुनुहुन्छ, उहाँकै सरकार छ। अब यो उहाँहरूको आन्तरिक कुरो हो, उहाँलाई चाहिँ कसलाई प्रधानमन्त्री बनाउने भन्ने कुरो कम्युनिस्ट पार्टीको आन्तरिक मामला हो, त्यसमा म कुनै पनि टिप्पणी गर्न चाहन्न, होइन, कुनै पनि टिप्पणी गर्न चाहदिनँ। तर एकचोटि असफल भएको मान्छेले चाहिँ मलाई यहाँबाट उठ्छु, त्यहाँबाट उठ्छु, त्यहाँबाट उठ्छु भनेर साथीहरूलाई चाहिँ राजीनामा दिलाएर चाहिँ उठ्दै हुनुहुन्छ। यो उहाँहरूका आन्तरिक विषय हो, म टिप्पणी गर्न चाहन्न। तर हामी पनि त्यसकै पछि पछि लाग्नु पर्ने चाहिँ जरुरत छैन। एकचोटि असफल भइसकेपछि फेरि चाहिँ नि अब गर्ने, अरूलाई राजीनामा दिलाएर चाहिँ नि म आउँछु भन्ने हामीले त काङ्ग्रेसमा चाहिँ यो पहिला कहिले गर्दा पनि गरेनौँ, यो हाम्रो परम्परा पनि होइन। तर खाली भएको सिटमा बाई इलेक्सन भएपछि हामीले निश्चय नै चाहिँ उम्मेदवार दिन्छौँ र जिताउने गरेर चाहिँ उम्मेदवार दिलाउनु पर्छ भन्ने हाम्रो भनाइ हो।
डाक्टर साहब, अब कङ्ग्रेसको आन्तरिक विवादको बारेमा कुरा गरौँ। जाँदा जाँदै एउटा समरीमा तपाईँलाई थाहा छ नेपाली कङ्ग्रेसभित्र अझै पनि विवाद छ, द्वन्द्व छ सभापति र अर्को पक्षको बिचमा, रामचन्द्र पौडेलको पक्षको बिचमा। किन यस्तो भइरहेछ भन्नुहोस् त?
सुन्नु न, यो पार्टीको आन्तरिक विषयमा विवाद गर्न म सार्वजनिक ठाउँमा म कहिले पनि चाहिँ आन्तरिक, यी हाम्रा आन्तरिक कुराहरू हुन्छ विवाद प्रत्येक होइन, प्रत्येक पार्टीमा विवाद छन्।
तर विवाद त सुरु भइसकेको छ, छताछुल्लो भएर बाहिर आइसक्यो कङ्ग्रेसको विवाद।
त्यो कम्युनिस्ट पार्टीभित्र पनि छ, बाहिर आएको छ, हाम्रो पार्टीभित्र पनि चाहिँ विवाद छ। यी चाहिँ नि आन्तरिक मामला हुन्, आन्तरिक कुरो आन्तरिकभित्र चाहिँ विवाद हुन्छ। यहाँ चाहिँ टिभीमा आएर सार्वजनिक भाषण गरेर विवाद गर्ने होइन।
तर तपाईँले आज एउटा कुरो बताइदिनुहोस् न, जस्तो नेवी सङ्घको उमेरको हद तपाईँले तोकिदिनु भयो 32 वर्ष, काङ्ग्रेस पार्टीमा पनि उमेरको हद चाहिँ अब सुरु होला नि त, लाग्ला नि त।
होइन, सुन्नु न, यो उमेरको कुरो के भने हिजो उमेरको बहस हुँदै होइन, अनावश्यक रूपले उमेरको बहस भने। मूल कुरो हिजो जुन संविधान, जुन विधान पेश भयो त्यो विधान नेवी सङ्घ मार्फत आओस्, नेवी सङ्घबाट सहमत भएर आओस्, यो बिचबाट आयो भन्ने कुरो मात्रै हो। त्यो उमेरको कुरो चाहिँ नि विपक्षले चाहिँ नि उहाँले चाहिँ हिजो जसले जो साथीहरूले चाहिँ सुन्नु नोट अफ डिसिसन, फेरि बुझ्नुहोस् न तपाईँ राम्रोसँग सुन्नुहोस्, बाहिर आएको चाहिँ झुटपुटको कुरो बाहिर आएको त सही कुरो सुन्नुहोस् न मबाट।
रामचन्द्र पौडेल नोट अफ डिसेन्ट लेख्नु भएको होइन, कृष्णप्रसाद सिटौलाले असहमति व्यक्त गर्नुभएको होइन, होइन बाहिर आइसकेको छ, कृष्णप्रसाद सिटौलाले त भनिसक्नु भएको छ,
त्यहाँ उमेरको बारेमा उहाँले कुनै पनि आपत्ति गर्नुभएको होइन। उहाँहरूले के भने चाहिँ संविधान विधान भनेको विधिवत रूपमा नेवी सङ्घबाट आओस्, नेवी सङ्घबाट प्रस्तुत विधान पनि चाहिँ यहाँ आओस् अनि छलफल होस् भनेर भन्नुभएको, उमेरको बारेमा आपत्ति गर्नुभएको होइन।
तर बाहिर त्यही आयो, छताछुल्ल भएर मिडियामा आयो।
बाहिर तपाईँ जस्तो
उमेरको हदमा चाहिँ काङ्ग्रेस पार्टीभित्र आन्तरिक द्वन्द्व भयो, नेवी सङ्घको उमेरमा छ नि, जसरी 32 वर्ष काटेको मान्छेलाई मात्रै आजको दिनमा तपाईँले एउटा पोलिसी बनाउनु भएको छ, नेवी सङ्घको अध्यक्ष अब 32 वर्ष काटेको मान्छे बन्न पाउँदैन।
होइन होइन, बाहिर त के के आउँछ उयो तपाईँले भने तपाईँ जस्तै पत्रकार त हुने बाहिर पनि जे जे सुनेको छ चाहिँ त्यही हल्लाको भरमा त्यो हुँदै होइन। उमेरका कुरामा चाहिँ पहिलेको विधानले पनि 32 वर्षलाई लिमिट गरेकै छ। अहिले उहाँहरूले सुन्नुहोस् न राम्रोसँग, पहिला सुन्नुहोस् न राम्रोसँग।
त्यो त सही हो नि त, त्यो निर्णय त उपयुक्त थियो नि त, समय सापेक्ष छ नि त त्यो त।
त्यसकारण चाहिँ अहिले 32 वर्षको बारेमा चाहिँ नि उहाँहरूले आपत्ति गर्नुभएको होइन। उहाँहरूले आपत्ति गर्नुभएको के भने जुन विधान बन्यो त्यो नेवी सङ्घ मार्फत आउनु पर्यो, नेवी सङ्घले पास गरेर आउनु पर्यो, उनीहरूको चाहिँ विधान हो। त्यसकारण विधिका कुरामा चाहिँ आपत्ति गरेको हो उहाँले। उहाँले चाहिँ जो नोट अफ डिसेन्ट लेख्नु भएको छ, विधिका कुरामा नोट अफ डिसेन्ट लेख्नु भएको छ, उमेरका बारेमा नोट अफ डिसेन्ट गरे होइन।
त्यसो भए नेवी सङ्घको उमेरको हदमा पार्टीभित्र आन्तरिक विवाद छैन।
आन्तरिक विवाद आफ्नो आफ्नो त्यसमा पक्ष विपक्षमा मान्छेहरू होलान्, सुन्नुहोस् न, कोही पार्टीभित्र होइन, त्यो नेवी सङ्घकै समूहभित्र विवाद छ।
32 वर्ष राख्नेमा।
एक थरी 32 वर्षको चाहिँ यो उसलाई छुटाउनुपर्छ भन्नेमा पक्षमा छन्, अब 32 वर्षभन्दा मुनिका चाहिँ नि होइन यो लिमिट राख्नुपर्छ भन्ने पक्षमा उहाँहरूका यो विद्यार्थीहरूकै बिचमा विवाद छ। यो विवाद तिमीहरूबाटै समाधान भएर आओस् भन्ने छ। पार्टीमा चाहिँ नि अहिले 32 वर्षको लिमिट राख्न हुँदैन भन्ने चाहिँ व्यक्ति व्यक्ति ऊ होला, लिमिट राख्नु हुँदैन भनेर चाहिँ नि बहस कसैले पनि।
त्यसमा 4 जना नेताले नोट अफ डिसेन्ट लेखेकै होइन।
फेरि अब त्यही मैले भन्दैछु, तपाईँ त्यही कुरो चाहिँ फेरि उल्टाउनु कुरा गर्नु।
ठ्याक्कै मलाई बताइदिनुहोस्, तपाईँ त बैठकमा भएको नेता हो नि त।
उहाँ फेरि कुरो तपाईँ बुझ्दै नबुझिकन कुरा गर्नुहुन्छ होइन होइन, त्यही त मैले भनेन।
होइन डाक्टर साहब, मैले त वास्तविकता जनता जान्न चाहन्छन्। आज कङ्ग्रेसभित्रको द्वन्द्व र विवाद छ नि, जसरी मिडियामा आएको छ सभापतिको भूमिकाको बारेमा।
फेरि तपाईँ अर्काको कुरो सुन्नुहुन्न, बाहिर हावा जे जे सुन्नु भएको छ त्यही भन्दै हुनुहुन्छ।
होइन, कृष्णप्रसाद सिटौलाले त भन्नुभयो अर्को बैठकमा जाँदै जान्न यदि यो निर्णय नसच्याउने हो भने भन्नुभएको छ।
मैले जवाफ दिने भर्खर भनिनँ, मैले भने उहाँहरूले नोट अफ डिसेन्ट लेख्नु भएको हो, तर यो विधान विधिवत रूपमा आएन, नेवी सङ्घबाट पास गराएर उहाँ छलफल गराएर आउनु पर्यो, नेवी सङ्घको आफ्नै विधान छ त्यो पनि ल्याउनु पर्यो भनेको छु। उमेरको बारेमा केही पनि टिप्पणी भएको छैन त्यहाँ। त्यो कुरो मैले अहिले भर्खर भने, त्यो कुरो सुन्नुहुन्न अनि यो भर ऊ भयो भन्नुहुन्छ।
त्यसमा पार्टीले हस्तक्षेप गर्यो नेवी सङ्घमा भन्ने नेताहरूको भनाइ र ठम्म्याइ हो।
हो हो, त्यही उनीहरूले आपत्ति जसले आपत्ति गरेका छन्, उहाँले चाहिँ यो चाहिँ विधि मिचेर आयो। यो नेवी सङ्घले प्रस्तुत गरेको विधान पनि अहिले आएको विधान पनि दुइटै पेस हुनुपर्थ्यो अथवा नेवी सङ्घबाट पास गराएर आउनु पर्थ्यो। मैले पनि भनेको थिएँ यही विधान लागू गर्नको लागि पनि नेवी सङ्घबाट चाहिँ पास गराएर आउँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर।
तर नेवी सङ्घले पहिल्यै 2 वर्ष अघि नै पास गराइसकेका हो नि रञ्जित कर्ण सभापति हुँदाखेरि।
फेरि छोड्नु, अब यो कहाँ 2 वर्ष फेरि अब यो ए सुन्नु न, हत्तेरी कहाँ के भन्नु, उसैसँग सोध्नुहोस् सोध्नुहोस् ऋषिजी, यो यस्ता कुरा नगर्नु।
हिजो यहीँ भन्नुभएको छ रञ्जित कर्णले जनता जान्न चाहन्छन् कार्यक्रममा, हामीले निर्णय गराएको 2 वर्ष अघि 32 वर्ष हद राख्ने भने।
तपाईँ प्रश्न गर्नुहुन्छ, तपाईँको आफ्नै विचार छ भने भन्दै जानुहोस्, मसँग प्रश्न गर्ने हो भने मसँग गर्नुहोस्। अहिले किन विधान संशोधन जरुरत पर्यो भने चाहिँ नि अहिले सङ्घीय संरचना बन्यो, नयाँ संरचना बन्यो, त्यही अनुरूप विधान संशोधन हुनु पर्यो। 2 वर्ष अगाडिको विधानले अहिले हुन्छ?
होइन, नेवी सङ्घको कुरा गरेको मैले, पार्टीको होइन डाक्टर साहब।
पार्टीलाई पनि त अब नयाँ संरचना, अब पहिला जिल्ला र केन्द्रको मात्रै चाहिँ नि ऊ हुन्थ्यो, त्यो तह हुन्थ्यो, अब प्रदेशको तह पनि चाहियो।
नेवी सङ्घमा आन्तरिक सहमति भइसकेको थियो त्यतिखेर।
त्यही हिसाबले चाहिँ नि विधानलाई पनि अलिकति चाहिँ नि नयाँ ढङ्गले एडजस्टमेन्ट गर्नु पर्यो भनेर चाहिँ नि उहाँहरूलाई विधान संशोधन गर्ने भनेको। त्यस कारण 2 वर्ष अगाडि चाहिँ नि को विधान होइन,
मैले नेवी सङ्घको मात्रै कुरा गरेको, काङ्ग्रेसको कुरा गरेको होइन डाक्टर साहब। नेवी सङ्घमा एउटा सहमति भएको थियो।
त्यही भने फेरि अब यही कुरा गरिरहनुहुन्छ तपाईँ चाहिँ सुन्नु राम्रो राम्रो सुन्नुहुन्न। नेवी सङ्घकै विधानलाई पनि अब यो पार्टीको विधान संशोधन हुने भइसकेपछि त्यही हिसाबले नयाँ संरचना अन्तर्गत ल्याऊ भनेर चाहिँ नि संशोधन गर्न लगाएको।
त्यसमा विधानको बहस कङ्ग्रेसमा कसरी टुङ्गिला त अब? किनभने नेताहरूले भनेका छन् सभापतिलाई असीमित अधिकार दिनुपर्छ, शक्तिशाली बनाउनुपर्छ कङ्ग्रेसको सभापतिलाई।
सुन्नु सुन्नु, अब त कसो
विमलेन्द्रजीले भन्नुभएको छ मसँग,
हुँदैन, असीमित अधिकार पक्षमा हामी छैनौँ। यो अब एकदम यो चाहिँ नि अलि सभापतिले पाउनुपर्ने अधिकार उहाँले पाउनुपर्छ, सर्वशक्तिमान बन्दैन।
सर्वशक्तिमान बन्नुपर्छ सभापति।
अब कलेक्टिभ लिडरसिपमा जानुपर्छ, सर्वशक्तिमान नबन्दा त यहाँ यति चाहिँ नि अहिले पार्टीमा यति समस्या आइराखेको छ। त्यस कारण अबको आवश्यकता भनेको कलेक्टिभ लिडरसिपको आवश्यकता हो। त्यो ढङ्गले पार्टी अगाडि बढ्नु
त्यसमा कङ्ग्रेस सामूहिक नेतृत्वमा जान्छ अब।
होइन। अहिले पनि त एक किसिमको सामूहिक नेतृत्व नै हो नि, अब होइन, अहिले पनि त सामूहिक नेतृत्व नै हो नि।
तर सभापतिले काम गर्न सक्नु भएन, काम गर्नको लागि वातावरण पाउनु भएन।
फेरि अब छोड्नु, अब यो फेरि यो व्यक्तिगत कुरा कसले गर्यो कसले गरेन छोड्नुहोस्। अब यो कुरो विधिका कुराहरू गर्नुहोस्,
त्यसो भए अब तपाईँ 14औं महाधिवेशनमा सभापतिको उम्मेदवार हो त डाक्टर महत?
त्यस बखतमा थाहा होला। अहिले नै म घोषणा गर्दै हिँड्ने हो न, आवश्यक पर्याखण्डमा म पनि उठ्न तयार छु, मैले साथीहरूलाई भनेको छु, तर म अहिले नै उठ्छु भनेर चाहिँ हिँड्ने पक्षमा छैन र यी फोहोरी खेल खेल्ने पक्षमा छैन। मैले उठेँ भने सबको समर्थनले उठ्छु।
त्यसो भए तपाईँ नयाँ टिम बनाएर जाने पक्षमा हुनुहुन्न कङ्ग्रेस पार्टीभित्र?
त म गुटभन्दा माथि उठेर जानुपर्छ नेताले। यदि पार्टीलाई राम्रोसँग हाँक्ने हो भने गुटभन्दा माथि उठेर जान सक्नुपर्छ। म गएँ भने पनि त्यही रूपमा सबैको फेरि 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 गुटकै कुरा गर्नु छ।
त्यसो भए तपाईँ कुनै गुटको नेता बनेर जानुहुन्न।
म गुटमा विश्वास गर्दिनँ।
तर रामचन्द्र पौडेलको गुट छ काङ्ग्रेसमा, शेरबहादुर देउवाको छ, तपाईँलाई थाहा छ।
फेरि गुट होइन, अहिले एउटा होइन गुट होला, तर म भन्दैछु अब यो गुटभन्दा माथि उठ्नु पर्यो, अब मिलेर काम गर्नु पर्यो भनेर चाहिँ गुटभन्दा माथि उठ्ने काम गर्नुहोस् भनेर चाहिँ म रामचन्द्रजी पनि मेरो नजिकै साथी हो, मैले उहाँलाई समर्थन गरेको पनि हो। अब गुटभन्दा माथि उठ्नुपर्छ भनेर म सभापतिलाई पनि भन्दैछु, रामचन्द्रजीलाई पनि भन्दैछु।
त्यसमा तपाईँ काङ्ग्रेसमा गुटको अन्त्य गर्न सक्नुहुन्छ अब।
त्यसकारण चाहिँ गुटभन्दा माथि उठ्न सक्ने चाहिँ नेतृत्वको चाहिँ अब आवश्यकता छ पार्टीमा। त्यसकारण रामचन्द्रजी हुने भयो भने गुटभन्दा माथि उठ्न सक्नु पर्यो, शेरबहादुर पनि त्योभन्दा माथि उठ्न सक्नु पर्यो। मैले उम्मेदवारी हुने भयो भने पनि म गुटभन्दा माथि उठेर चाहिँ नि एउटा राष्ट्रिय नेतृत्व, देशको नेतृत्व गर्ने मान्छेले पनि पार्टीको एउटा गुटको नेता भएर बस्न मिल्छ। नेता हुनु चाहने देशको नेता अनि पार्टीमा पनि एउटा गुटको नेता भएर भन्न थाल्यो भने त्यो कसरी माथि जान सक्छ?
Thank you so much doctor साहब। तपाईँ गुटको नेता नबन्नुहोस्, काङ्ग्रेसमा गुटको अन्त्य गरिदिनुहोस्।
ल मैले भनिसकेँ नि तपाईँलाई, तपाईँले भनेर हो र म त आफै यही भन्दैछु।
हस् त, नमस्कार डाक्टर साहब, thank you so much.
ल नमस्ते, नमस्ते, ल धन्यवाद।